जन्मले मात्र नभई कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाहरूप्रति समर्पित कार्यक्रम आमाको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म सरिता लामिछानेको। मनोज गजुरेल अब यो चिनाइरहनु पर्ने नाम रहेन। नेपाली हास्यव्यङ्ग्य विधालाई नयाँ उचाइ दिन सफल मानिएका गजुरेल हास्यव्यङ्ग्य जगतमा स्थापित नाम हो। क्यारिकेचर अर्थात् कसैको नक्कलमा अझ बढी अब्बल मानिएका गजुरेल स्टेजमा उत्रिएपछि यो मुलुकमा लब्ध प्रतिष्ठित भनिएका व्यक्तिहरू पनि भुतुक्कै हुने गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह, नेकपा अध्यक्ष पुष्पकमल दाहालको क्यारिकेचरमा बढी सुहाएको मानिएका गजुरेलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नक्कल गरेपछि उनको चर्चा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि छायो। यिनै मनोज गजुरेललाई यहाँसम्म पुर्याउन उनकी ममतामयी आमा इन्द्रमाया गजुरेलको योगदान वास्तवमै कम छैन। मनोज 6 महिनाको हुँदा उनको पिताले उनलाई आमाको जिम्मा लगाएर संसारबाट बिदा लिनुभयो। त्यसपछि इन्द्रमायाको काँधमा मनोज सहित 7 सन्तानको अभिभार आइलाग्यो। 10 वर्षको उमेरमा माइती घर छोडेर पराई घर पुगेकी इन्द्रमायाले धेरै वज्रपात सहेर पनि आफ्ना सन्तानलाई हुर्काउनु मात्र भएन, मनोज जस्तो कुशल कलाकार मुलुकलाई दिनुभयो पनि। आमा इन्द्रमाया र सन्तानहरूप्रतिको मातृत्व प्रेम र समर्पणको यो सन्दर्भ आजको संस्करणमा। उहाँ इन्द्रमाया गजुरेल, आमाको स्नेह उहाँको मानस पटलमा अझै ताजै छ। सम्झनाको शब्दहरू आमाप्रतिको। आमाले आफ्नो आमालाई सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ?
आफ्ना आमाको बारेमा सबै थोक छ। आमाको बारेमा अब यस्तो छ, नरबन्ने देखिराखेको छ, आमा यसो भन्नुहुन्थ्यो। यति बेरसम्म बाँचिदिए भए आउँदो आइपुग्नुहुन्थ्यो होला, आउँदो आइ नपुगी बित्नुभयो भने जस्तो लाग्छ।
आमा बसला सापकोटाको कोखबाट जन्मनुभएकी इन्द्रमायालाई अझै पनि मातृत्व प्रेमको त्यो काख र ममत्व ताजै छ। धरतीमा टेक्न र धरातलमा उभिन सिकाउने ती ममतामयी आमा कसलाई प्यारो नलाग्ला र? झनै सानो उमेरको त्यो मातृत्व प्रेमबाट कसलाई पो टाढा बस्न मन लाग्छ र? तर सानै उमेरमा मातृत्व प्रेमको त्यो काखबाट वञ्चित इन्द्रमाया आफ्नी आमाको प्रेरणादायी मातृत्वलाई यसरी वर्णन गर्नुहुन्छ।
यस्तो गर त्यस्तो गर भन्नुहुन्थ्यो। आमाको बढार कुँडार गरेन केटी हो भन्नुहुन्थ्यो, त्यस्तै हराइरहनुहुन्थ्यो। आमालाई कुचो समाउँदा पनि सम्झिन्छ, ढिकी जाँतामा पनि सम्झिन्छ।
अनि बिहेपछि जब हजुरको बिहे भयो, बिहेपछि आमाले के भन्नुहुन्थ्यो? बिहे गरेर घर पठाउँदा के भन्नुहुन्थ्यो? बिहेपछि घर आउँदा के भन्नुहुन्थ्यो? ती कुराहरू सम्झना छन्?
सम्झना छन्, घर जानुपर्छ, राम्रो गर्नुपर्छ, बिहान उठेर ढोग्नुपर्छ सासू ससुरालाई, नुहाइधुवाइ गरेर सफा लुगाहरू लाउनुपर्छ, पकाउनुपर्छ, खुवाउनुपर्छ भन्नुहुन्थ्यो।
झापाको ग्रामीण क्षेत्रमा जन्मनुभएकी इन्द्रमाया सानैदेखि निकै शालीन र भद्र स्वभावकी हुनुहुन्थ्यो। खेती किसानीमा रहेको त्यो परिवारमा जन्मेकी इन्द्रमायालाई लालन पालनमा भने खासै समस्या भएन। सामान्य किसानको परिवारमा भएर पनि आमाले उहाँलाई सदा सदा सत्कर्ममा लाग्नका लागि प्रेरणा दिनुहुन्थ्यो। 10 वर्षको कलिलो उमेरमा नै वैवाहिक जीवनमा बाँधिनुभएकी इन्द्रमायालाई त्यो क्षणले अहिले पनि निकै भावुक बनाउँछ। कति वर्षमा विवाह भएको थियो आमा?
10 वर्षमा
त्यो बिहेको कुराहरू याद छ?
अलिअलि थोरै थोरै छ होला।
के कुन चाहिँ कुराले एकदम अहिले पनि छुन्छ हजुरलाई?
त्यो मलाई दिएका गाउँमा चाहिँ मान्छे मरेर मात्रै लगेको देखाएको थियो मेरा माइती गाउँका। अनि त्यतै डोलीमा लाएर पठाउँदाखेरि तँ पारेर लाने ठाउँमा पठायो मलाई भनेर म रोएर डोलीबाट फलानेको सम्झना छ। फेरि टिपेर त्यही डोलीमा खाँदेर थिचेर लगे साथीहरूले।
भर्खरै हुर्कदै गरेको बालापन अनि जम्दै गरेको दौतरी छाडेर पराईको घर जानु कम्ती पीडादायक थिएन। तर के गर्नु, चलेको चलन अनि संस्कृति, त्यसमाथि छोरीको जात, पराईको घर जानै पर्ने भन्ने मान्यता।
जुन मान्यताबाट इन्द्रमाया पनि अछुतो रहन सक्नु भएन। कस्तो थियो त्यति बेलाको त्यो 10 वर्षको उमेरको दुलै, घर जानुपर्ने, घर स्याहार्नुपर्ने, घरमा कस्तो व्यवहार हुन्थ्यो, माइत आउनलाई कतिको रहर लाग्थ्यो, कति रुनुहुन्थ्यो?
रुइन्थ्यो नि, माइत जान्छु भनिन्थ्यो, रुइन्थ्यो। बिहेमा त लुगा धेरै ल्याउँछन् भनेर खुसी थियौँ होला नि। बिहे त कस्तो कस्तो लुगा देख्दा ठाडा दौरा लगाएका थियौँ, लुगा देख्दा अघिको चलनको खुसी भइयो नि।
लुगा देख्दा खुसी हुनुभयो?
दुई तिनवटा साडी लगाइदिएर लान्थे, बोकेर लान्थे, बोकेर पुर्याए।
घर पुगेपछि चाहिँ के सोच्नु भएछ?
अनि घर पुगेपछि चाहिँ अब यस्तै रहेछ भन्यो, बस्यो। 2-4 दिनमा पुरीमना ल्याए, माइतै बस्यो। आमा बालाई नमस्ते गरो, भाइ बहिनी कहाँ छन् त्यता गयो, खेलो बस्यो, साथीसँगीसँग वल्लो घर पल्लो घर गयो।
फेरि माइत छोडेर घर जाने बेलामा फेरि रुनुहुन्थ्यो होला।
अनि रुँदै हिँड्यो, रुँदै हिँड्यो, किन जानुपर्ने रहेछ यो अर्काका घर भने।
आमाले के भनेर सम्झाउनुहुन्थ्यो त्यति बेला चाहिँ?
आमाले घर जानुपर्छ, बस्नुपर्छ घरमा घर भन्नुहुन्थ्यो। हुँदैन बाबै भागेर आउनु बाहुनका छोरीले भन्नुहुन्थ्यो, हुँदैन रहेछ भन्यो। कहिल्यै जान मन लाग्दा पनि गइएन, पठाउँदा मात्रै गइयो।
आफू जन्मेको अनि ढुङ्गा र माटोसँगै खेल्दै हुर्केको घरभन्दा पराई घर कसलाई प्यारो लाग्थ्यो र? तर सामाजिक मान्यतालाई निरन्तरता दिन र परिवारलाई खुसी पार्नका लागि पनि इन्द्रमायाले जेनतेन विवाहका केही वर्ष काट्नुभयो। विवाह भएपछि कान्छी बुहारीको रूपमा भित्रनु भएकी इन्द्रमायाका विवाहपछिका दिनहरू भने खासै सुखद रहन सकेनन्। त्यो कलिलो उमेरमा घर गरी खान उहाँलाई कम्ता समस्या भएन।
माइतमा आउँदाखेरि एक भाँडाको भात खाइन्थ्यो, दुई भाँडा हुन्थे। बुहारीलाई ढिँडो पकाउनु पर्थ्यो, मकैको ढिँडो जान्नु भएको छ।
थाहा छ, थाहा छ आमा मलाई।
अनि खाँदा पनि अब अलि आड नगर्ने मान्छे हुँदाखेरि बुहारीलाई कन्ट्रोलै थियो, पुगो पुगेन, खाए खाएनन् भन्ने शासन थियो अघिको। भन्नु गाउँघरमा गएर सुनाउनु हुँदैन थियो, बोल्नु हुँदैन थियो, वल्लो घर पल्लो घर जानु हुँदैन थियो। पल्लो घर जाँदा दिन्थ्यो होला, भुँडी भरिन्थ्यो होला, बा त्यसै आइन्थ्यो कि
धेरै पेट भोकै बस्नुभयो,
भोकै बसिन्थ्यो, आधी पेट खाइन्थ्यो, भरि पेट।
आधी पेट। त्यति बेला रुनुहुन्थ्यो माइती सम्झेर?
माइती सम्झेर रुइन्थ्यो नि, पठाउँथेँ समाचार कसै कसैलाई, रुँदै थिएँ ठुली भन्दिनँ है भन्थेँ। फुपू सासूहरू आउँथे, छवटी फुपू सासूहरू आउँथे, चारवटी फुपू सासूलाई गोडा धुन लाउँथे। अनि गोडा धोयो रो बेलुका भात पकाएको छ सासूले। अनि गोडा धोएपछि पानी खान लाउँथे, किन पानी खाएको त्यो खुट्टाको किन लाएको, अब अचेल त्यो चलन छैन, गर्दैनन्। अनि भरे सुतेपछि चिल्लो लाउनु लाउँथे ती अघि गोडा धोएका जतिलाई। सासूलाई चिल्लो लाउनु पर्थ्यो, नन्दलाई लाउनु पर्थ्यो, नन्दलाई नलाई सासूलाई लगाइयो भने सासू रिसाउने, नन्द आमाजु सबैलाई लाउनु पर्थ्यो।
10 वर्षको उमेरमा माइती घर छोड्नुको पीडा एकातिर, घरमा बुहारीको भूमिका निर्वाह गर्नुको पीडा अर्कोतिर। कुनै बेला त इन्द्रमायालाई माइती घरमै गएर बसौँ भन्ने पनि लाग्यो। तर माइती घरबाट अन्मिँदै गर्दा आमाले राम्ररी घर खानु, नत्र मान्छेले कुरा काट्छन् भनेको त्यो कुरा जहिले पनि खड्किरह्यो।
घर जानुपर्छ, हामी पनि यसै गरी आएका, घरमा राम्रो गर्नुपर्छ, बस्नुपर्छ, भागेर आउनु हुँदैन, बाहुनका छोरीले भाग्नु हुँदैन भन्नुहुन्थ्यो। मुख छोपेर हाँस्नुपर्छ है बाबु भन्नुहुन्थ्यो, हाहा गरेर हाँस्नु हुँदैन भन्नुहुन्थ्यो। त्यसपछि गाह्रो गाह्रो गर्दै माइतबाट चाहिँ आयो, घरबाट खुसी भएर गयो। 2-3 दिनमा आइजायो भन्नुहुन्थ्यो। 2-3 दिनमा आउँदाखेरि आउँदै गऱ्यो, रुँदै कराउँदै आउँदै जाँदै अब बस्नै पर्दो रहेछ अर्काका घरमा भन्ने अलि पछि 10-15 वर्षको भएपछि, 15 वर्षको भएपछि बुद्धि आयो।
अब चाहिँ यो मेरो घर रहेछ भन्ने त्यति बेला चाहिँ थाहा भयो।
12 वर्षदेखि पठाउन थालेँ, जाँदै आउँदै जाँदै आउँदै गरेर 14 वर्षदेखि चाहिँ ढुक्कै गरेर बसेँ।
विवाहको लामो समयसम्म उहाँ श्रीमानसँग पनि बोल्नु भएन। विवाह भएको झन्डै 5 वर्षपछि मात्र इन्द्रमाया श्रीमानसँग बोलेको सम्झनुहुन्छ।
श्रीमानले केही भन्ने चलनै थिएन नि, बोलचालै थिएन, बोलचाल गर्ने चलनै जानेकै थिएन, हुँदैन थियो, देख्छन् कि सुन्छन् कि भन्ने चलन थियो।
बोलचालै हुँदैन थियो होला, बोलचालै हुँदैन थियो होला। उमेर बित्दै जाँदा इन्द्रमायाको कोखबाट 7 जना सन्तानले जन्म लिए। अब त उहाँलाई माइती घरभन्दा घरकै माया लाग्न थालिसकेको थियो। तर उहाँको त्यो आनन्दको क्षण धेरै समय टिक्न सकेन। श्रीमानसँगको प्रेम झाँगिँदै जाँदा उहाँले श्रीमान गुमाउनु पर्यो। त्यो पीडालाई इन्द्रमायाले शक्तिमा बदल्दै परिवारलाई धान्नुपर्ने दायित्व काँधमा आयो।
म 6 महिनाको थियो, 30 सालको हो।
भनेपछि यो कुराले त सधैँ खड्किरहन्छ होला।
सधैँ दुखिरहन्छ भित्र थुक्क भने जस्तो लाग्छ।
उहाँलाई त बाबाको सम्झना भएन।
उसलाई भएन, माइलो जेठोलाई चाहिँ, माइलालाई थोरै थोरै भयो, जेठा र जोडी छोरीलाई चाहिँ भयो उदेखि माथिकालाई।
बाबाको बारेमा सोध्नुहुन्थ्यो,
सोध्नुहुन्छ हाम्रा बाबा कहिले आउनुहुन्छ, पल्ला घर त लुगा ल्याएछन्, दसैँलाई हामीहरूका कहिले ल्याउँछन् भन्थे मसिना मसिना, रुँदै कराउँदै हिँडो आफूले।
के भनेर सम्झाउनुहुन्थ्यो?
के गरेर सम्झाउनु र भोलि पर्सि आउँछन्।
जीवनमा आइपरेका हजारौं बाधालाई कुशलतापूर्वक अवतरण गराएकी इन्द्रमाया गजुरेल अर्थात् नेपाली हास्य क्षेत्रका एक चम्किला नक्षत्र मनोज गजुरेलकी आमा। 10 वर्षको कलिलो उमेरमा नै विवाह, त्यतिखेर गाउँघरतिर चलेको चलन मान्नै पर्ने बाध्यता। आफूले टेकेको माइतीको त्यो प्यारो धरती छोड्न मन नलागे पनि यज्ञबाट दुलहासँग अन्माउने बेलामा राम्ररी घर गरेर खानु, नभए समाजले कुरा काट्न सक्छन् भन्दै आमा बसला सापकोटाले कानमा रुँदै भनेको इन्द्रमायाको कानमा आज पनि गुन्जिरहे जस्तो लाग्छ। श्रीमानको घर गएर पनि 5 वर्षसम्म श्रीमानसँग नबोलेको घटनाले भने अझै उहाँलाई चिमोटिरहन्छ। आफ्ना सन्तानहरू खाउँ खाउँ लाउँ लाउँको उमेरमा श्रीमानले छोडेर गएपछिका दिनहरू इन्द्रमायाका लागि कम कष्टकर बनेनन्। घरमा पनि सन्तानले बुवाभन्दा बढी आमालाई नै खोज्ने संस्कार र सम्मानले पनि इन्द्रमायालाई परिवार पाल्न कम सकस परेन। आमा इन्द्रमाया र छोरा मनोजको ममताको थप सन्दर्भसहित आउनेछौँ, त्यसअघि एकैछिनको विश्राम। सन्तान र आमाको सम्बन्ध रगतको मात्र हुँदैन, भावना र हृदयको पनि हुन्छ। सन्तान जस्तो सुकै अथवा जतिवटा हुन्, सबैलाई समान माया गर्छिन् आमा। आमाको योगदान, समर्थन र हौसला नै हरेक सन्तानको सफलताको बलियो पाटो बनिदिन्छ र सन्तानले सफलताको शिखर चुमेका हुन्छन्। यही मेसोमा छन् मनोज पनि। आफूलाई यहाँसम्म आइपुग्नमा आमाको सबैभन्दा ठूलो योगदान ठान्ने मनोजका लागि आमा सर्वोपरि हुन् र महान पनि। आमा नभएको भए आफ्नो यो सफलता असम्भव ठान्ने मनोज आफूलाई आमाकै कारण भाग्यमानी सन्तान पनि मान्दछन्। अझै लामो र अनन्त वर्षसम्म आमाको साथ पाइराखौँ भन्ने चाहना छ मनोजको। मनोज गजुरेल नेपाली हास्य क्षेत्रको सिङ्गो पाटोलाई गति दिइरहेको एक पात्र, समयानुकूल हरेक पात्रको नक्कल गर्ने अक्कल राख्ने एक सफल कलाकार। विक्रम सम्वत 2035 साल वैशाख महिनाको 29 गते झापामा जन्मनुभएका मनोज गजुरेल 15 वर्षको उमेरदेखि अहिलेसम्म निरन्तर कलाकारितामा सक्रिय हुनुहुन्छ। 6 महिनाको हुँदा बाबुको प्रेमबाट वञ्चित हुनुभएका मनोज आमाको माया र प्रेरणाबाट नै आजको दिनसम्म आइपुगेको बताउनुहुन्छ। कुनै समय राजा ज्ञानेन्द्रको दुरुस्तै नक्कल गरेर नक्कली राजाको संज्ञा पाएका मनोज नरेन्द्र मोदीको नक्कलमा पनि सफल देखिए। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नक्कल गरेका मनोज आफ्नो कलाकारितामा निखार ल्याउन प्रयत्न गरिरहनु भएको छ।
That is Resham Chiriri. Resham Chiriri, Resham Chiriri. जेलमा भएको मान्छे संसदमा कसरी छिरिरी? Thank you. Thank you, Nepal. Thank you very much. Incredible politics. Thank
ट्रम्पको नक्कलले उहाँलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमसम्म ख्याति दिलाएको थियो।
सर्पले भ्यागुतो खाएको आवाज निकालेर सुरु भएको मेरो हास्यव्यङ्ग्य यात्रा संसारको शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पको आवाज, सामान्य गाउँको झापामा 10-20 जना मान्छे अगाडि कराएको त्यो आवाज र संसारभरिका मिडियाहरूले नेपाली माटोमा उत्पादन भएको एउटा कलाको अन्तर्राष्ट्रिय मिडियाको प्रचार, मैले सायद राष्ट्रका लागि गर्ने थोरै एउटा झिनो काममध्ये मेरो जिम्मेवारी नागरिक दायित्व बोध पुरा गरेको छु जस्तो लाग्छ। तर पनि जीवनलाई मैले यसरी नै हेर्छु, जहाँ पनि एउटै गीत दिमागमा आउँछ जहिले पनि, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन, जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ, हार भयो भनेर दुःख नबान, रातपछि दिन आउँछ नौलो बिहान। बस।
हँसिलो अनि मजाक गर्ने स्वभाव भएका मनोज गजुरेल पढाइको सवालमा पनि अब्बल नै हुनुहुन्थ्यो। विद्यालयमा मनोजलाई साथीभाइ अनि शिक्षकले पनि मन पराउँथे, किनकि सानो उमेरदेखि नै हास्य व्यङ्ग्य क्षेत्रमा रुचि राख्ने मनोज गजुरेलले विभिन्न जनावर तथा मान्छेको आवाज निकालेर मनोरञ्जन प्रदान गर्नुहुन्थ्यो। पढाइ र हास्य क्षेत्रमा अब्बल मनोज परिवारसँगै साथीभाइ र शिक्षक शिक्षिकाको प्यारो हुनुहुन्थ्यो। घरको कान्छो छोरा भएकोले पनि उहाँलाई सबैले माया गर्थे। गाउँमा पनि मनोज सबैको प्यारो हुनुहुन्थ्यो। सानो हुँदा विभिन्न जनावरको आवाज निकाल्ने मनोजले एक साँझ सर्प र भ्यागुतोको आवाज निकाल्दा झन्डै गाउँलेको ढुङ्गाको शिकार बन्नु परेको घटना आजै जस्तो लाग्छ।
स्याल कराउँथ्यो, साप कराउँथ्यो, लु साप आयो कि आयो भन्थ्यो, कोलाको दाम्चो घिसियाएर बाटाउँदो अँध्यारोमा जुनमा सापै आयो भने जस्तो पार्दथ्यो। परवा खेत आउँदो स्याल कराउँथ्यो भित्र, लु स्याल आयो भने ढुङ्गा टिप्थे मान्छे। मलाई कुट्नुहुन्छ है मामा भन्दै निस्किन्थ्यो, मामा भन्ने ठाउँमा थियौँ बसेका।
झापामा थियो अनि बेलुका पाहुनाहरू सबै आँगनमा यताउता सुत्ने गर्नुभएको थियो, गर्मीको बेला थियो, बत्ती थिएन। म चाहिँ सबै सुतिसके पछाडि पिँडालु घारीमा गएर सर्पले भ्यागुतो खाएको आवाज निकालेको थिएँ। अनि त्यहाँ चाहिँ सर्प नै ठानेर आमाले परबाट झट्टी हान्नुभएको कुरो छ। अनि त्यसको चाहिँ आवाज कस्तो थियो भने,
अद्भुत क्षमता र प्रतिभाका धनी मनोजलाई पनि आजको दिनसम्म आउन कहाँ सहज थियो र। तर चट्टान फोरेरै निस्कन्छ पिपलको रुख भने झैँ मनोज पनि धेरै हन्डर र ठक्कर खाएर यो उपलब्धि हासिल गरेको बताउनुहुन्छ। आमाको साथ, हौसला र प्रेरणाले नै सफलताको शिखर चुम्ने माध्यम बनेकोमा मनोज आफूलाई संसारकै भाग्यमानी छोरा ठान्नुहुन्छ। आमाको सही संस्कार र हौसलाका कारण आज हास्य व्यङ्ग्य क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको कुरा उहाँ नकार्नुहुन्न। हरेक सन्तानको सफलतामा सबैभन्दा बढी खुसी आमा नै हुन्छिन्। आफ्ना सबै पीडा सन्तानको हाँसोमा भुलाउँदछिन्। ती महान आमाको त्याग र समर्पणलाई आत्मसात गर्दै आमाको मुहारमा हाँसो कायम राखिरहन र आमाको सपनालाई पूरा गर्न लागि परिरहनु भएको छ मनोज आज पनि। तपाईँले चाहिँ फिल गर्दा नि मातृत्व महसुस हुन्छ नि, एउटा मातृत्व प्रेम चाहिँ कसरी महसुस गर्नुहुन्छ?
मैले त मातृत्व र पितृत्व आमाबाटै महसुस गर्न पाएँ। यसमा मैले पितृत्वको अनुभूति ठ्याक्कै गर्न पाएको छैन, आमाले भनिसक्नुभयो होला। त्यसले गर्दाखेरि अब यो दुइटै चिज एकै ठाउँबाट, एउटै स्रोतबाट, एउटै मुहानबाट आउँदाखेरि अझै शीतल, अझै सुन्दर, अझै आनन्दित हुँदो रहेछ। मेरो आमा हुन त प्रत्येकका आफ्नै कथा छन्, मैले सबैको कथा जोडिनँ, मेरै मात्रै कथा जोड्दाखेरि, हाम्रो परिवारको कथा जोड्दाखेरि हामी 7 जना सन्तान, 8 जना भनौँ न जन्मको हिसाबले, हाम्रा लागि भनौँ न अब सर्वस्व नै हुनुहुन्छ। सर्वस्व किन हुनुहुन्छ भन्दाखेरि यदि आमा अहिलेको युग थियो, फेसबुक थियो, सामाजिक सञ्जालले पारेको जुन नकारात्मक प्रभाव छ, जसको कारणले पारिवारिक विखण्डनहरूको घटना भइरहेछन्, त्यस्तो थियो या आमाको त्यो प्रवृत्ति, त्यो स्वभाव थियो भने हामी यहाँ हुँदैन थियौँ। अब सङ्घर्षको क्रममा अब आमा रोगको मैले अनुभूति गरेको छु थुप्रै पटक होइन। अब जतिखेर हामी दाजुभाइहरू व्यावसायिक भइसकेका थिएनौँ, पेसामा थिएनौँ, दिदीबहिनीहरू पनि व्यावसायिक हुनुहुन्न थियो, त्यो बेला आमाका सङ्घर्षका दिनहरू थिए होइन। खास गरी जीविकोपार्जनमै जुन स्ट्रगल गर्नुहुन्थ्यो त्यो बेला आमा रुनुहुन्थ्यो। तर एउटा गजब के स्वभाव थियो भने त्यो आँसु हाम्रो अगाडि चुइँदैन थियो, लुकेर सारीको सबकोले पुछेर अथवा अरू साथीहरूसँग अरू आफन्तसँग उहाँले त्यो आँसु झार्ने पनि हाम्रो अगाडि चाहिँ सायद यिनीहरूलाई किन अप्ठ्यारो पार्नु, यिनीहरूलाई किन कमजोर बनाउनु, कमजोर देखिनु, मै कमजोर भएँ भने त यिनीहरू झन् कमजोर हुन्छन् भन्ने भावले होला हाम्रो अगाडि चाहिँ रुनु भएन, तर हामीले लुकेर देखेका छौँ। म भनेको यो मैले गरेँ, मेरो नाम, मेरो प्रतिष्ठा, मेरो सङ्घर्ष एउटा पार्ट छ, तर त्यसको फेरि पनि जरो मेरी आमा, मेरा बाउ, मेरा बाउका बाउ, पुस्तौँ पुस्ताको जोड हुँ म। तपाईँ हामी जो जो छौँ, किन अझै जोड्ने अध्यात्मलाई त पूर्व जन्मसम्म लान्छ, त्यसले गर्दा यो जन्ममा त आमा नै आमा, आमा र बाबा नै हुन्।
आफ्ना सन्तानको हरेक सफलतामा रमाउँदै उनीहरूको हाँसोमा हाँसो मिलाउने र दुःखमा हौसला बनिदिने आमा कति महान। आफ्ना सन्तानलाई कहिले पनि हतोत्साही हुन नदिई सधैँ उनीहरूको खुसीको लागि हर पल सङ्घर्ष गर्दै सफलताको सारथी बन्नुहुने आमा इन्द्रकुमारीलाई हाम्रो नमन। अनि देशलाई खुसी राख्न, सबै नेपालीको मुहार हँसिलो देख्न चाहने मनोजको आगामी दिन सधैँ सफल बन्दै जाउन्, शुभकामना छ हाम्रो। मनोजको आफ्नी आमाप्रतिको सम्मान र सपना, आफूलाई जन्म दिने आमाले देखाउनु भएको सत्मार्गलाई पछ्याउँदै आमाको सेवामा लागिरहने उहाँको प्रतिबद्धता र नेपाली कलाकारिता क्षेत्रमा आमाकै प्रेरणाबाट अझै धेरै गर्नुपर्ने सपना पालेर त्यतैतर्फ अग्रसर उहाँको पाइलाहरू नथाकी निरन्तर अगाडि बढिरहन् हाम्रो शुभकामना। मनोज जस्ता सन्तान मुलुकलाई दिने महान आमा इन्द्रमायाको आफ्नो सन्तानको सफलताको लागि नथाकेका र नरोकिएका पाइलाप्रति हाम्रो नमन। आमा श्रृङ्खला आजलाई यति नै। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदर गर्दै आफ्नो कर्तव्य पनि पुरा गर्नुहोला। म सरिता लामिछाने बिदा हुन्छु। नमस्कार।